कार्यक्रम स्वास्थ्यका कुरामा हार्दिक स्वागत छ। कार्यक्रमसँगै सरिना मरासिनी उपस्थित छु। कार्यक्रम स्वास्थ्यका कुरा बुटवल टुडे टिभीको प्रस्तुति हो। स्वास्थ्यका कुरामा रहेर हामीले केही न केही स्वास्थ्यको क्षेत्रमा विशेषज्ञ हुँदै काम गरिरहनु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। खास गरी धेरैजसो विशेषज्ञ डाक्टरहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ। आज पनि मसँग कुराकानीको लागि एकजना डाक्टर हुनुहुन्छ, मनोज लम्साल, डाक्टर मनोज लम्साल। उहाँ वरिष्ठ पेट, आन्द्रा, कलेजो तथा प्यान्क्रियाज रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ। उहाँ लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँसँग हामीले आजको कार्यक्रम स्वास्थ्यका कुरामा कुरा गर्नेछौँ। खास गरी हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर भइरहेका समस्याको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार, सब ठिक छ हजुर।
आरामै हुनुहुन्छ? अब तपाईँ त धेरै रोगको विशेषज्ञ नै हुनुभयो। खास गरी हामीले नर्मल भाषामा सुन्ने गरेको भनेको पेटको चाहिँ धेरै सुन्ने गर्छौँ। पेट दुख्यो भने हामी के गर्ने सुरुमा?
अब मेरो छोटो परिचय दिँदाखेरि चाहिँ म पेट, आन्द्रा, कलेजो तथा पेनक्रियाज सम्बन्धी स्पेसलाइजेसन गरेको मैले चाहिँ विशेष गरी म यो पेटको विभिन्न समस्याहरू मान्छेमा अब साधारणतया भन्दाखेरि चाहिँ हाम्रो नेपाली भाषामा भन्दाखेरि यो ग्यास्ट्राइटिस जुन भन्छौँ, ग्यास्ट्रिक भयो भने पेट फुल्ने अथवा ढ्याउढ्याउ आउने यस्तो समस्या लिएर प्रायः जसो हामी कहाँमा आउनुहुन्छ।
हजुर हजुर
त्यस अलावा पनि अरू जस्तै लिभरको समस्या लिएर पनि आउनुहुन्छ, जस्तै जन्डिस, आँखा पहेँलो भएर नि आउनुहुन्छ। विभिन्न कारण हुन्छन्, त्यसतिर अहिले नजाउँ, अहिले पछि हामी डिस्कस गरौँला त्यो कुरामा।
हजुर
साथसाथै यो पेनक्रियाज जुन हाम्रो एउटा ग्रन्थि हुन्छ जसले चाहिँ हाम्रो खाना पचाउनलाई मद्दत गर्छ, त्यस सम्बन्धी नै विभिन्न समस्याहरू हुन्छन्, त्यसको लागि पनि म हेर्ने गर्छु। सो यो सबै कुरालाई चाहिँ लिएर चाहिँ मैले यसमा स्पेसलाइजेसन गरेको। र हजुरले जसरी सोध्नुभयो यो सामान्य एउटा पेट दुखेर आयो भने हामी अब त्योभन्दा अगाडि अब कसरी अगाडि बढ्ने त भन्ने जुन जनजिज्ञासा हुन्छ मानिसहरूमा, त्यसलाई चाहिँ हामीले उमेर अनुसार समूह अनुसार हेर्छौँ। जस्तै भर्खरको वयस्क मान्छे मानौँ न अब 20देखि 30 वर्षको मान्छे छ भने ऊ पेट दुखेर आयो भने के गर्ने र 50 कटेको मान्छे चाहिँ जसरी पेट दुखेर आयो भने त्यसलाई चाहिँ हामी कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो फरक पाटो हो। जसरी हामी 20देखि 30 वर्षको मान्छे जो मलाई पेट दुख्यो भनेर हामी कहाँ चिकित्सकीय सल्लाह लिन आउनुहुन्छ, त्यस्तोमा प्रायः जसो हाम्रो चाहिँ सामान्य भाषामा भन्दाखेरि ग्यास्ट्राइटिस जुन चाहिँ भित्र अम्लीय पदार्थ एसिडिटी बढेर चाहिँ त्यस्तो समस्या लिएर आउँछ, जसमा चाहिँ पेट दुख्ने, अमिलो पानी आउने, ढुसिलो डकार आउने अनि खान मन नलाग्ने त्यस्तो समस्या लिएर आउनुहुन्छ। त्यो प्रायः जसो खानपिनसँग सम्बन्धित कुराले गर्दाखेरि चाहिँ त्यस्तो भएको हुन्छ, जुन चाहिँ सामान्य खानपिनलाई तल्लीन मिलाउने र साधारणतया ग्यास्ट्रिक कन्ट्रोल गर्ने औषधि मिलायो भने चाहिँ त्यो ठिक भएर नि जान्छ। 50 वर्ष कटेको मान्छे अथवा भनौँ न अलिकति धेरै उमेर हुनुभएको मान्छे अथवा वृद्ध भएको मान्छे जसमा चाहिँ अलिकति पेट दुख्ने समस्या लामो समयदेखि भइरहेको हुन्छ, त्यस्तोमा चाहिँ हामीले बिर्सन नहुने कुरा अमाशयको क्यान्सरहरू अथवा आन्द्राको क्यान्सरहरू, ठुलो आन्द्राको क्यान्सरहरू केही छ भने त्यसलाई चाहिँ हामीले चाहिँ छुटाउनु हुँदैन भन्ने चाहिँ हाम्रो बुझाइ हुन्छ। त्यही भएर त्यस्तो मान्छेमा चाहिँ हामीले जस्तै वयस्क मान्छेलाई चाहिँ सुरुमा एसिडिटी कम गर्नको लागि चाहिँ सल्लाह दिन्छौँ, उपचार गर्छौँ भने चाहिँ त्यस्तो व्यक्तिमा चाहिँ यदि पेट दुखाइ अत्याधिक छ अथवा लामो समय भएको छ र उमेरसम्म 50 भन्दा बढी छ भने चाहिँ हाम्रो एउटा दूरबिनबाट पाइप हालेर हेर्ने जुन हामीलाई इन्डोस्कोपी सुविधा भन्छौँ त्यो गरेर हेरेर चाहिँ हामीले रोगको पहिचान गर्छौँ र रोगको पहिचान असल रूपमा भयो भने मात्र हामीले चाहिँ असल उपचार गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ छ।
हजुर।
त्यही भएर त्यस्तो केसमा चाहिँ हामी इन्डोस्कोपी अथवा चाहिँ ठुलो आन्द्रा हेर्नलाई चाहिँ कोलोनोस्कोपी भन्ने चाहिँ जाँच चाहिँ गरिन्छ।
जस्तो अब यी रोगकै कुरा गर्दा पनि पेटका रोगका कुराहरू केही समय पहिलासम्म यति धेरै सुनिन्थेनन् होइन। पेटकै क्यान्सरको, ग्यास्ट्रिकै मात्र कुरा नभएर नि अहिले त क्यान्सरै हुने सङ्ख्या पनि धेरै छ। अहिले किन यति धेरै देखिन थालेका होलान् रोगहरू?
अब यो एकदम धेरैजनाले मलाई सोध्ने प्रश्न पनि मा पर्छ यो पनि।
हजुर
अब प्रायः यस्तो किन भइरहेछ भने चाहिँ नम्बर एक त जनचेतना चाहिँ अहिले पहिलाभन्दा अहिले मान्छेमा चाहिँ मिडियाको हवाला भनौँ अथवा चाहिँ मान्छेको बुझाइको स्तर भनौँ त्यो अलिकति माथि उठेको हुनाले पनि मान्छे अलिकति सचेत छन् र आफूलाई केही समस्या पर्दाखेरि चाहिँ चिकित्सककोमा गएर सल्लाह लिने प्रवृत्ति चाहिँ अलिक बढी छ। जस्तो पहिला चाहिँ अब अलिअलि समस्या भयो भने जाने फार्मेसीमा गएर औषधि लिएर र डाक्टरलाई नदेखाउने जस्तो जुन चलन चल्ती थियो पहिला, त्यो अहिले अलिकति क्रमभङ्गता जस्तो चाहिँ म देख्छु। र त्यसले गर्दाखेरि चाहिँ त्यो त एउटा पाटो भयो।
हजुर।
र साथसाथै हाम्रो विज्ञान प्रविधिमा पनि धेरै कुराहरूको अगाडि एडभान्समेन्ट पनि भएको छ। जस्तै यो कुरा गरौँ न, यो इन्डोस्कोपी, कोलोनोस्कोपी, जसले चाहिँ हामीले अमाशयको अथवा चाहिँ ठुलो आन्द्राको चाहिँ क्यान्सर पहिचानमा ठुलो भूमिका खेल्छ यसले। यस्तो प्रविधिको उपयोगले गर्दा पनि हामीले चाहिँ ती रोगहरूलाई चाहिँ समयमा नै पत्ता लगाउन सक्ने भएका छौँ। त्यसले गर्दा रोग चाहिँ डायग्नोसिस अलि बढी हुन थालेको हो कि त्यो कुराले गर्दाखेरि चाहिँ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अब भर्खरै पनि ग्यास्ट्रिकै कुरा गऱ्यौँ हामीले, त्यो ग्यास्ट्रिकको औषधि चाहिँ कति वर्षसम्मकाले कति खान मिल्ने हो? हामी त त्यो एकचोटि डाक्टरले लेखेर दिएको हुन्छ, त्यो नियमित प्रयोग गरिरहेकाहरू थुप्रै देख्ने गर्छौँ, त्यो कसरी प्रयोग गर्नुपर्छ?
हो, यो यसमा चाहिँ जनस्तरमा बुझाइ चाहिँ एकदमै खाँचो छ जस्तो लाग्छ मलाई। किनभने म पनि ओपिडीमा हेर्दै गर्दा कतिपय बिरामीहरू आउनुहुन्छ जसले चाहिँ अब डाक्टर साहब मलाई यो ग्यास्ट्रिकको औषधि लेखिदिनुहोस् न, म यो ग्यास्ट्रिकको औषधि रोकेर त म फेरि ग्यास्ट्रिक बढिहाल्छ, फेरि खानु परिहाल्छ, विगत 5 वर्षदेखि मैले खाइरहेको छु, यसले मलाई ठिक पनि गरेको छ भनेर चाहिँ आउनुहुन्छ। तर त्यसो गर्नु गलत हो। हामीले सामान्यतया बुझाइ, हाम्रो बुझाइमा अथवा मेडिकल बुझाइमा के छ भने सामान्यतया लामो समय जसलाई हामी ग्यास्ट्रिकको औषधि चलाउँछौँ 2-3 महिनाभन्दा बढी चाहिँ चलाउने हामी सल्लाह दिँदैनौँ, किनभने त्यसका पनि आफ्नै साइड इफेक्टहरू छन्। यो जस्तै ग्यास्ट्रिक अम्लीय पदार्थको कम गर्ने अथवा एसिडिटी कम गर्ने हामी जुन प्यान्टोप्राजोल भन्छौँ, ती लामो समय खाँदा पनि त्यसको आफ्नै साइड इफेक्ट जस्तै वृद्धहरूमा हड्डी पातलो हुने ओस्टियोपोरोसिसहरू भन्छौँ हामी, र साथसाथै अलिकति उमेर समूहमा चाहिँ यसले इन्फेक्सनको जोखिमहरू बढाइदिने, जस्तै निमोनियाहरूको रिस्कहरू बढाइदिने र साथसाथै कहिले कहिले चाहिँ यो आन्द्राको सङ्क्रमणहरू पनि बढाइदिने, यस्तो समस्याहरू चाहिँ निम्तिन सक्छन्। त्यही भएर यो लामो समयसम्म खाइराख्नु, त्यो पनि चिकित्सकीय सल्लाहभन्दा फरक तरिकाले आफ्नै हिसाबले खानु चाहिँ गलत नै हो।
तर हामीले प्रायः देख्दाखेरि चाहिँ देखिरहेको हुन्छौँ, ठ्याक्क एकचोटि सबै औषधिसँग डाक्टरले दिनुभएको हुन्छ, तर उहाँले चाहिँ ग्यास्ट्रिकको औषधि थपिरहनु भएको हुन्छ। पछि चाहिँ फार्मेसीले ग्यास्ट्रिक औषधि बेच्न पाउँछन् होइन?
हाम्रो त्यो चाहिँ एउटा कमजोरी नै छ भनौँ अब, किनभने कुनै पनि अहिले एउटा एन्टिबायोटिक भनौँ अथवा सामान्य ग्यास्ट्रिकै औषधि भनौँ, जे पनि अब फार्मेसीबाट चाहिँ सजिलै डाक्टरको सिग्नेचर बिना अथवा एनएमसी नम्बर बिना पनि सजिलै किन्न पाउने हिसाबले चाहिँ त्यो अलिकति बढी प्रयोगमा चाहिँ आइरहेको छ जस्तो चाहिँ बुझिन्छ।
जस्तो अब तपाईँको त 18 वर्ष लगभग मेडिकल यात्रा नै भयो, यो बेलामा खास गरी कस्ता कस्ता बिरामीहरूलाई बढी चेक गर्नुभयो, कस्ता बढी आउने रहेछन् बिरामीहरू?
अब यो बिचमा चाहिँ 18 वर्षको दौरानमा मैले अब यसमा जोडिएको चाहिँ मेरो पढाइ र मेरो ट्रेनिङ र साथसाथै मैले गरेको काम यो सबै जोडिएर आउँछ।
हजुर।
यो बिचमा हेर्दाखेरि अब मुख्यतया त यो सिजनल केसेसहरू, जस्तै अहिले अब जाडो मौसम छ, जाडो मौसममा चाहिँ अब रुगाखोकीका बिरामीहरू अथवा भाइरल इन्फ्लुएन्जाका बिरामीहरू अलिक बढी आउँछन् भने अब समर टाइममा अथवा भनौँ गर्मी याममा त्यो बेलामा चाहिँ यो झाडा पखालाका बिरामीहरू अनि साथसाथै यो ज्वरोका बिरामीहरू, अब ज्वरो पनि विभिन्न कारणले गर्दा आउँछन्। अब जस्तै यो डेङ्गुको बिरामीहरू, स्क्रब टाइफसको बिरामीहरू, त्यस्तो चाहिँ बढी यो गर्मी यामको मौसममा चाहिँ अलि बढी देखिन्छन्। अब साथसाथै यो श्वास प्रश्वासका बिरामीहरू, जसलाई हामी दीर्घ दम रोगका बिरामीहरू भन्छौँ, ती पनि यो प्राय इन्फ्लुएन्जा रोगसँगै जोडिएर आउँछन्।
हजुर।
भनेको दम रोग भएका मान्छेमा चाहिँ यदि सिजनल फ्लूहरू भयो भने त्यो दमहरू बढ्ने पनि हुन्छ। यो त भयो हाम्रो यो सिजनका कुराहरू भनौँ, अब गर्मीयाममा कस्तो बिरामी बढी देखिन्छ अथवा जाडोयाममा कस्तो बिरामी देखिन्छ भन्ने कुरा। अब कुनै कुनै रोग हुन्छ जुन चाहिँ यो हाम्रो सिजनसँग त्यति रिलेटेड हुँदैन अथवा सम्बन्धित हुँदैन। यो चाहिँ अब उमेर समूह अनुसार अथवा भनौँ न आफ्नो वंशानुगत रूपमा आउने विभिन्न किसिमका रोगहरू हुन्छ। जस्तै म पेट रोग सम्बन्धी स्पेसलाइजेसन गरेको हिसाबले चाहिँ अब केही रोगहरू जस्तै भनौँ न यो आन्द्राको बाथ भन्ने एउटा इन्फ्लामेटरी बाउल डिजिज भन्ने हुन्छ।
हजुर।
यो चाहिँ अब जस्तो प्रायः जसोमा पेट दुखेर अथवा चाहिँ दिशामा रगत गएर त्यसरी आउँछ। तर मान्छेहरू कतिपय केमा झुकिनुहुन्छ भने चाहिँ अब दिशामा रगत गयो भने त्यो पाइल्सै हो अथवा चाहिँ दिशा कडा भएर त्यस्तो रगत आएको भन्ने हाम्रो सामान्य जनस्तरमा बुझाइ छ। अब कहिले कहिले त्यस्तो कुरा चाहिँ नमिल्न पनि सक्छन्। त्यही भएर अब धेरै त्यसरी पेट दुखेर रगत गएको गइ छ अथवा चाहिँ आफूलाई चाहिँ मान्छे शरीरको तौल घटिरहेको छ, त्यस्तो अलिकति लक्षणहरू चाहिँ फरक किसिमका छन् भने चाहिँ चिकित्सकीय सल्लाह लिनु चाहिँ एकदमै अपरिहार्य हुन्छ।
जस्तो हामीले सिजन अनुसारको बिरामीहरू धेरै हुन्छन् भनेर त कुरा गरिहाल्यौँ। अब ठ्याक्क हामी जाडोको मौसम सुरु हुँदैछ, बिस्तारै जाडो बढ्दैछ, यो बेलामा सुरु गर्दैछौँ। अब खास गरी कस्ता कस्ता समस्याहरू आउँछन्?
अब यो समयमा चाहिँ विशेष गरी यो सिजनल फ्लूका बिरामीहरू चाहिँ बढ्छन्।
अब सिजनल फ्लूमा चाहिँ अब जस्तै यो रुगाखोकी जस्तो आउने, जसलाई इन्फ्लुएन्जा भाइरसको सङ्क्रमणहरू भन्छौँ, यो विशेषतः यो सिजनल फ्लू भनेको मौसमी यो भाइरल श्वास प्रश्वास सम्बन्धी रोग नै हो।
हजुर।
त्यसले गर्दा मान्छेलाई अब घाँटी दुख्ने, अरू जिउहरू गल्ने, अनि त्यसपछि ज्वरो आउने, अनि कसै कसैमा धेरै कम केसमा 5 देखि 10%मा यो पेटका लक्षण पनि यो सिजनल फ्लूमा देखिन सक्छन्, जस्तै पेटहरू दुख्ने, कसै कसैमा झाडा पखाला जस्तो लाग्ने, यी समस्याहरू लिएर आउँछन् प्रायः जसो चाहिँ।
हजुर। अब अघि भर्खर पनि तपाईँले दमको कुरा गर्दै हुनुहुन्थ्यो, दमले पनि अब जाडैको बेलामा हो नि दुःख दिने है, खास गरी दम कस्ता कस्ता हुन्छन् नि?
यो दम चाहिँ अब उमेर समूह अनुसार फरक हुन्छ। अब जस्तै भर्खरको वयस्क मान्छेमा चाहिँ 20 देखि 30-35 वर्षको उमेरको मान्छेमा चाहिँ यो दम हुन्छ होइन, तर उनीहरूमा चाहिँ प्राय एलर्जीको दम हुन्छ, जसलाई हामी अब सामान्य भाषामा भन्दाखेरि मेडिकल भाषामा भन्दा ब्रोन्कियल आजमा भन्छौँ।
हजुर। हजुर। हजुर।
आस्थमाको बिरामी भन्यो भने अझ प्रष्ट रूपमा हाम्रो नेपाली समुदायमा बुझ्नुहुन्छ होला।
हजुर।
अनि र अर्को दम भनेको कस्तो हुन्छ भने यो पहिलादेखि चाहिँ बायोमास एक्सपोजर भन्छ कि, जस्तै यो दाउरामा खाना पकाउने बुढी आमाहरू हुनुहुन्छ अथवा चाहिँ गाउँघरमा यो दाउरामा काम गर्ने मान्छे जसमा चाहिँ धुवामा धेरै काम गर्नुहुन्छ अथवा फ्याक्ट्रीहरूमा चाहिँ धुवाँ धुलोमा धेरै काम गर्नुहुन्छ, त्यस्तोलाई पनि दम हुने हुन्छ। त्यो भएर उहाँहरूको हुने भनेको चाहिँ धुवाँ धुलो र यो चुरोटको धुवाले गर्दा हुने हुन्छ दम। त्यो चाहिँ अलिकति बढी उमेरका मान्छेमा देखिन्छ, जस्तै 40-45 कटेका मान्छेमा देखिन्छ।
हजुर।
तर भर्खरका मान्छे 20 देखि 40 वर्षको मान्छेमा देखिने दम चाहिँ प्रायः एलर्जीको दम, जसलाई हामी चाहिँ ब्रोन्कियल आजमा भन्छौँ, त्यस्तो खाले दम हुने हुन्छ।
अहिले त एलर्जीका दमका रोगीहरू पनि बढेका होला नि, किनकि धेरैले एलर्जी भयो भनेको सुनिन्छ।
हो, अब अहिले अब हामीले यताभन्दा पनि विशेषतः हेर्छौँ भने चाहिँ हाम्रो उपत्यका सहर काठमाडौँमा चाहिँ अब जहाँ धुवाँ धुलो अलि बढी छ, अब त्यस्तो केसमा चाहिँ यो दमका बिरामी चाहिँ अलि अत्याधिक मात्रामा चाहिँ बढेका हुन्छन्।
यो बुटोल एरियामा चाहिँ अलिक कम हुनुहुन्छ।
बुटोल एरियामा पनि अब अहिले विन्टर सिजन अथवा भनौँ जाडो मौसम आएको हिसाबले चाहिँ अब जस्तो पहिलेदेखिको दम रोग जसलाई छ त्यस्तोमा चाहिँ यो सिजनल फ्लूले गर्दाखेरि चाहिँ दम बढ्ने चाहिँ समस्याहरू बढेको छ।
हजुर। जस्तो अब भर्खरै एलर्जीका पनि कुरा गऱ्यौँ, एलर्जी कस्ता हुन्छन् नि, कस्तालाई एलर्जी भन्ने, के भएकोलाई एलर्जी भन्ने, त्यो भित्र कति प्रकार हुन्छ?
हजुर, यो एलर्जी पनि विभिन्न प्रकारका हुन्छन्। अब यो एलर्जी अब सामान्य अब कुनै एउटा औषधि खाँदा छालामा डाबर साबर आएर चिलाउने भएर पनि आउने खाले एलर्जी पनि हुन्छन्।
हजुर।
अब मैले अघि जुन एलर्जीको कुरा गरेँ त्यो विशेषतः यो श्वास प्रश्वासको एलर्जीको कुरा गरेँ। अब त्यस्तोमा चाहिँ हजुर
त्यो भित्र हामीले नदेखिने भयो, बाहिरै देखिने गरेर छालाहरूमा आएको पनि हुन्छ।
हो, एलर्जी भनेको कस्तो हुन्छ भने अब यो विभिन्न कारणले गर्दाहरू हुन्छन्। अब जस्तै कुनै एउटा अकुपेसनल भनेको आफूले गर्ने जबमा चाहिँ आफू कन्सट्यान्टली केमा एक्सपोज भइराखिन्छ हो, त्यसले गर्दा हुने एलर्जी एउटा हुन्छ। जस्तै कुनै पनि एउटा व्यक्ति मानौँ एउटा डाई फ्याक्ट्रीमा काम गरिरहेको छ भने उसको स्किनको एलर्जीहरू आउन सक्ने अथवा छालाको एलर्जीहरू आउन सक्ने प्रबल सम्भावना हुन्छ। त्यस्तै कुनै एउटा मान्छे एउटा इन्क्लोज्ड फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्रीमा काम गर्छ भने उसकोमा चाहिँ त्यो एलर्जी, श्वास प्रश्वासको एलर्जीहरू आउने अथवा चाहिँ यो दम रोग जसलाई हामी निमोकोनियोसिस भन्छौँ त्यस्तो समस्याहरू देखिने समस्याहरू चाहिँ हुन्छ। र अरू एलर्जी भनेको चाहिँ अब यो बच्चैदेखि नै अब कुनै एउटा फिक्स्ड एलर्जी त नभनौँ, तर विभिन्न घरकै धुवाँ धुलो अथवा चाहिँ पेट एनिमल्स जसलाई हामी घरमा घरपालतु जनावरहरू राखेका हुन्छौँ त्यस्तोको कारणले गर्दा पनि एलर्जी आएर ब्रोन्कियल आजमा अथवा दमको रोगहरू पनि हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ।
तिनी भनेको यति धेरै एलर्जी हुने भए जस्तो कस्तो देखियो भने एलर्जीमा डराउने, चेक गर्ने गर्नु पर्यो, कस्तोमा चाहिँ सामान्य मानेर एलर्जी हो भनेर ढुक्क भएर बस्न सकिने हुन्छ?
हजुर, अब सामान्यतया एलर्जी चाहिँ सामान्य अलिअलि चिलचिलाएर 1-2 घन्टामा हराउने एलर्जीसँग त खासै त्यस्तो डराउनु पर्छ जस्तो लाग्दैन।
हजुर।
तर यदि तपाईँलाई चाहिँ आफूले गरिराखेको अकुपेसन भनौँ जबमा चाहिँ कन्सट्यान्टली आएको आइछ त्यो एलर्जी, मानौँ छालामा मलाई एउटा केही दागहरू आएको छ र त्यो आउने जाने तर लामो समयदेखि छ भने चाहिँ त्यस्तो बेलामा चिकित्सकीय सल्लाह लिनुपर्छ, एक नम्बर।
हजुर।
दोस्रो नम्बरमा चाहिँ तपाईँ कुनै पनि श्वास प्रश्वासको बिरामी हुनुहुन्छ अथवा तपाईँले इनहेलर अथवा भनौँ न दमको लागि प्रयोग गर्ने एक प्रकारको एउटा स्प्रे जस्तो हुन्छ त्यो लिनुहुन्छ भने र त्यो पटक पटक बल्झिरहेको छ भने चिकित्सकको सल्लाह लिनु चाहिँ अपरिहार्य हुन्छ। यस्तो किसिमको एलर्जीमा चाहिँ अलिक सचेत हुनुपर्छ हामी चाहिँ, न कि अब जस्तो कहिलेकाहीँ चाहिँ अब एउटा सिटामोल खाँदाखेरि एलर्जी आउँछ, सिटामोल नभनौँ अथवा भनौँ कुनै एउटा विमुख नामको औषधि एउटा प्रयोग गर्दा एलर्जी आयो र त्यसले त्यो चाहिँ 1-1.5 घन्टामा हराएर गयो भने त्यस्तोमा आत्तिनु हुन्न। तर सचेत के रहनु पऱ्यो भने फेरि त्यही औषधि प्रयोग गर्दा ती आउन सक्छ भनेर आफू चाहिँ सचेत चाहिँ हुनुपर्छ।
त्यसलाई फेरि प्रयोग गर्न कम गर्नु पर्यो।
हो, प्रयोग नगर्ने नै।
र डाक्टरकोमा जाँदाखेरि अथवा चिकित्सककोमा जाँदाखेरि चाहिँ मलाई यो किसिमको औषधिको एलर्जी छ है भनेर चाहिँ पहिले सुसूचित गर्दा बेटर हुन्छ।
जस्तो कोही कोही व्यक्तिहरूले यही कुरामा चाहिँ केही खानेकुराहरूले पनि एलर्जी भयो, खानु भएन यो भन्ने गरेको सुनिन्छ क्या, त्यस्तो हुन्छ?
त्यो अब कतिपय खानेकुरामा चाहिँ अब जस्तै हामी पेट रोगको पनि कुरा गरौँ न, अब त्यस्तोमा चाहिँ आउनुहुन्छ कि कोही बिरामीहरू, जस्तै मलाई दुध खाएर चाहिँ अलि नपच्ने जस्तो हुन्छ, दुधको एलर्जी जस्तो हुन्छ भन्नुहुन्छ कि।
हजुर।
अब त्यो कतिपय कुरामा चाहिँ त्यो साँच्चै पनि हुन्छ, जस्तै लिखित रूपमा पनि अब पिनट एलर्जी भन्ने पनि हुन्छ कि, भनेको यो बदामहरू खाँदा पनि एलर्जी हुन्छ।
हजुर।
अनि प्रायः कमनली देख्ने एलर्जीको कुरा गरेको मैले। अर्को चाहिँ यो सी फुड भनौँ न, अब जुन समुद्रमा पाइने माछाहरू हुन्छ नि, त्यो सी फुडहरूको ले गर्दाखेरि पनि मान्छेहरूलाई एलर्जी आउने हुन्छ। त्यो कुरामा पनि अलिकति बढी सचेत चाहिँ हुनुपर्छ। र घर यतातिर हाम्रो पाइने नर्मल्ली खानेकुरामा चाहिँ त्यस्तो धेरै एलर्जी त म जानकार त छैन, तर यी हामीले पढेका कुराहरूमा चाहिँ पिनट एलर्जी, सी फुड एलर्जीहरू चाहिँ अलिक बढी मात्रामा चाहिँ छन्।
अब पेटतिरै जाउँ, अब यो ग्यास्ट्रिक सबैले भन्ने भाषामा ग्यास्ट्रिक, अब हल्का पेट दुख्यो या केही गर्यो भने पनि, डकार आयो भने पनि ग्यास्ट्रिकै भएको भनेर भन्ने जनबुझाइ छ।
हजुर।
खास ग्यास्ट्रिक के हो त?
यो ग्यास्ट्रिक भनेको चाहिँ साधारणतया हाम्रो अमाशय पेट जसलाई भन्छौँ, त्यहाँ चाहिँ हाम्रो खाना पचाउनलाई चाहिँ एसिड चाहिँ उत्पादन भइरहेको हुन्छ एउटा कन्सट्यान्ट रूपमा, अनि जुन चाहिँ खाना खाएपछि अलिकति बढ्छ र खाना नखाँदा चाहिँ एउटा बेसल रूपमा चाहिँ त्यो उत्पादन भइरहेको हुन्छ। र सामान्यतया यही प्रक्रिया चाहिँ यदि एक्जागरेटेड भयो अथवा चाहिँ धेरै तल अथवा धेरै माथि जस्तो भयो भने चाहिँ त्यसले चाहिँ यो ग्यास्ट्राइटिसको समस्या ल्याउँछ। यो एसिडिटी बढ्दाखेरि चाहिँ अब त्यसले गर्दा अमाशयमा चाहिँ अलिकति सुन्निने, अनि कहिले कहिले चाहिँ अब धेरै एसिड बढ्यो भने चाहिँ त्यसले भित्र अमाशयको एउटा पातलो जुन म्युकस लेयर भन्छौँ त्यसलाई चाहिँ अब क्षति गरेर चाहिँ अल्सरहरू बनाइदिने, जसलाई हामी ग्यास्ट्रिक अल्सरहरू भन्छौँ। अब त्यस्तो समस्याहरू चाहिँ यसले निम्त्याउन सक्छ।
जस्तो अब ग्यास्ट्रिक भयो भनेर डाक्टरकोमा गएर पहिचान भइसकेपछि ग्यास्ट्रिक भइसकेको व्यक्तिले के के कुरामा ध्यान दिनुपर्छ?
अब यो ग्यास्ट्रिक भइसक्यो भने चाहिँ हामीले मुख्यतया चाहिँ यो ग्यास्ट्रिक गराउने चाहिँ के कारण हो, हामी त्यसलाई चाहिँ प्रमुखतया रूपमा चाहिँ छुट्याउनु पर्ने हुन्छ। अब सामान्य खानपिनले गर्दाखेरि चाहिँ ग्यास्ट्राइटिस बढेको हो भने चाहिँ खानपिनलाई चाहिँ सुधार गर्ने, अब भनौँ न धेरै मसलादार खानेकुरा नखाने जसले गर्दा एसिडिटी बढाउने हुन्छ, धेरै चिल्लो कुराहरू नखाने जसले एसिडिटी बढाउने हुन्छ।
हजुर।
र साथसाथै यो त भयो खानपिनसँग रिलेटेड कुरा। अर्को भनेको चाहिँ हाम्रो एउटा एच पाइलोरी भन्ने एउटा ब्याक्टेरिया हुन्छ जसले चाहिँ हाम्रो ग्यास्ट्राइटिस चाहिँ एकदमै बढाइदिइराखेको हुन्छ कि। र यस्तो किसिमको बिरामीहरू कस्तो हुन्छ भने तपाईँले ल यो खानपिनले गर्दाखेरि चाहिँ अम्लीय पदार्थ बढाएर रहेछ, ग्यास्ट्राइटिस भएर रहेछ, खानपिन सुधार गरौँ अनि औषधि दिउँ एसिडिटी अलिकति घटाउनेलाई, त्यसपछि चाहिँ यो ठिक भइहाल्छ नि भनेर पठाएको बिरामी पनि कहिले कहिले फेरि फर्किएर आउनुहुन्छ कि त्यो ग्यास्ट्राइटिसको समस्या सुधार नभएर। त्यस्तो केसमा प्रायः जसो हामीले चाहिँ यो एच पाइलोरी ग्यास्ट्राइटिस देखेका हुन्छौँ, जसलाई चाहिँ अब केही समय निर्धारित समयको एन्टिबायोटिक र एसिडिटी घटाउने औषधि प्रयोग गरेपछि सुधार हुन्छ। र कुनै कुनै केसमा चाहिँ हामीले औषधि दिँदा पनि सुधार भएन भने चाहिँ कहिले कहिले अब अलिकति डाउटफुल केसमा बायोप्सी जुन इन्डोस्कोपीको माध्यमबाट हामीले चाहिँ अमाशयको भित्र हेरेर अनि त्यसपछि बायोप्सी गर्नुपर्ने पनि जरुरी हुन्छ, किनभने ग्यास्ट्रिक पनि अलिकति कहिले कहिले फरक किसिमले आइदिन्छन् कि सामान्य ग्यास्ट्रिक भनेर बस्यो तर त्यहाँ अलिअलि चेन्जेसहरू हुन्छन् कि त्यो भनौँ न एउटा त्यो भित्रको चाहिँ लेयरमा चाहिँ, जसलाई चाहिँ हामीले पहिचान गर्नु आवश्यक हुन्छ।
हजुर। जस्तो ग्यास्ट्रिक हुने कारणै खानपान हो त?
एउटा प्रमुख कारण खानपान हो भने दोस्रो प्रमुख कारण भनेको चाहिँ एच पाइलोरी ब्याक्टेरिया हो, जसले चाहिँ यो ग्यास्ट्राइटिस चाहिँ क्रम लामो समयसम्म बढाइदिइराख्छ र धेरै लामो समयसम्म चाहिँ यो एच पाइलोरी ग्यास्ट्राइटिस भइराख्यो भने चाहिँ कहिले कहिले त्यसले चाहिँ हाम्रो पेटको क्यान्सर पनि निम्ताउन सक्ने जोखिम चाहिँ रहन्छ।
हजुर। पछिल्लो समय त्यस्तो ग्यास्ट्रिक पछि पेटको क्यान्सर हुने बिरामीको सङ्ख्या बढ्दो छ कि कस्तो छ?
अहिले चाहिँ अब यो हामीले देखेको हिसाबमा चाहिँ पेट रोगको सम्बन्धी यो ग्यास्ट्राइटिस सम्बन्धी समस्याहरू चाहिँ अलि बढ्दो क्रममा नै देखिन्छ। अब प्रोभाब्ली अब यसमा चाहिँ खानपिन पनि रोल होला, अलिकति लाइफस्टाइल पनि हाम्रो पहिलाभन्दा अहिले अलिकति वेस्टर्नाइज पनि हुँदै गएको छ, त्यसले गर्दा पनि होला सायद यो ग्यास्ट्राइटिस चाहिँ बढेकै देखिन्छ।
अब त्यसरी अब ग्यास्ट्रिकबाट अनि अल्सर हुँदै क्यान्सर हुनेलाई रोकथाम गर्ने स्टेपहरू के हुन्छन्, बिरामीहरूलाई कसरी सचेत गराउन सकिन्छ?
अब यो रोकथामको विषयमा कस्तो छ भने अब कुनै पनि समयमा तपाईँलाई ग्यास्ट्राइटिस जस्तो समस्या लिएर चिकित्सककोमा जानुभयो भने अब हेरेर तपाईँको लक्षण के कस्तो छ, इन्डोस्कोपी गर्नुपर्ने आवश्यकता जस्तो देखिन्छ कि देखिन्न, यदि देखिन्छ भने चाहिँ इन्डोस्कोपी गरेर पहिले नै हामी रोग पत्ता लगाउँछौँ। र यदि अलिकति डाउटफुल जस्तो देखियो अथवा भनौँ अमाशयमा अलिकति पुरै क्यान्सरै त भइसक्यो नभनौँ, अलि सामान्य अलिअलि यो कस्तो कस्तो अलिक फरक रहेछ नर्मल भन्दा पनि भन्ने जस्तो देखियो भने चाहिँ त्यस्तोमा चाहिँ बायोप्सी लिएर हामीले त्यो सानो मासुको जाँच गर्छौँ। त्यस्तोमा चाहिँ अब एच पाइलोरीहरूलाई पनि हेर्छौँ र कहिले कहिले चाहिँ अब सानो दाग जस्तो देखिया हुन्छ तर केही हुन्न, तर आउँदाखेरि चाहिँ कहिले कहिले त्यो सानो क्यान्सरको दाग पनि भइदिने हुन्छ कि हो।
हजुर।
त्यो भएको हुनाले चाहिँ ती अर्ली केसमा जुन डायग्नोसिस हुन्छन् अथवा चाहिँ हामीले रोग पहिचान चाहिँ अलि चाँडो गर्न सक्यौँ भने चाहिँ त्यस्तोमा चाहिँ ग्यास्ट्रिक क्यान्सरहरू रोक्न सकिन्छ त्यस्तोलाई चाहिँ, किनभने कतिपय केसमा चाहिँ इन्डोस्कोपीको माध्यमबाट पनि त्यसलाई चाहिँ निर्मूल पार्न सकिन्छ। कतिपय केसमा चाहिँ अब धेरै परसम्म नफैलिएको क्यान्सरहरू छ भने चाहिँ त्यसलाई सामान्य अपरेसनबाट पनि त्यसलाई ठिक पार्न सकिन्छ।
जस्तो पेट सुन्दा सानो सुन्ने पनि पेटभित्र त धेरै चिजहरू छ नि त, धेरै प्रकारहरू छ, खास गरी केमा बढी क्यान्सर देखिन्छ?
अब प्रायः जसो हामीले देख्ने भनेको अमाशयमा नै हो, यो पेटमै देखिन्छ प्रायः जसो।
हजुर।
अब देख्न त अरू सानो आन्द्रामा पनि क्यान्सरहरू हुन्छ, ठुलो आन्द्रामा पनि क्यान्सरहरू हुन्छ, र अलि बढी मात्रामा देख्ने भनेको अमाशय अथवा पेट रोग सम्बन्धीको क्यान्सर नै हो।
अब अहिले हाम्रो बुटवलमा सम्भव छ किन यसको?
उपचार हाम्रो बुटोलमा चाहिँ अब केही हदसम्म सम्भव छ। जस्तै क्यान्सरको पनि अब यो मल्टिमोडालिटी ट्रिटमेन्ट भन्छौँ क्या हामी, भनेको चाहिँ एकजना ग्यास्ट्रोइन्ट्रोलोजिस्टले मात्र हेरेर भएन कि अब त्यसलाई चाहिँ त्यो कुनै पनि मानौ एउटा ग्यास्ट्रिक क्यान्सर भनौँ अमाशयको क्यान्सर देखियो भने त्यो उसमा उपचारमा संलग्न हुने विभिन्न स्पेसलिटी हुन्छ।
हजुर।
जस्तै अन्कोलोजीको डाक्टर साहबहरू चाहिन्छ, अनि जस्तै ग्यास्ट्रोइन्ट्रोलोजिस्ट चाहियो, त्यस्तै गरी चाहिँ हाम्रो ग्यास्ट्रो सर्जनहरू चाहियो, अनि त्यस्तै गरी चाहिँ अब कहिले कहिले अब रेडिएसन थेरापीहरू चाहिने हुन्छ, त्यस्तो कुराहरू चाहिने हुन्छ। त्यो र 4-5वटा स्पेसलिटीहरू मिलेर चाहिँ उपचार पद्धति अगाडि बढाउनु पर्ने हुन्छ।
हामीले सामान्य रूपमा ठुलो आन्द्रा सानो आन्द्रा भनेर भन्छौँ पनि, सुन्छौँ पनि, हाम्रो पेटभित्र सानो र ठुलो आन्द्रा हुन्छ?
हो, यो अब कस्तो हुन्छ भने अब डाइजेस्टिभ सिस्टम हामीले जुन यो पाचन प्रणाली हाम्रो भन्छौँ त्यो चाहिँ माथि एसोफेगस भन्छ, जसलाई हामी खाना नली भन्छ। त्यो खाना नली आएर हाम्रो अमाशयसँग जोडिएको हुन्छ, जसलाई हामी पेट भन्छौँ।
हजुर। हजुर।
त्यो अमाशय चाहिँ सानो आन्द्रामा खुल्छ, जसलाई हामी अङ्ग्रेजीमा अथवा मेडिकल भाषामा स्मल इन्टेस्टाइन भन्छौँ। र त्यही सानो आन्द्रा चाहिँ अलि लामो नै हुन्छ, लगभग 6 मिटरको लामो हुन्छ, तर त्यो एकदमै गुजुल्टेर बसेको हुन्छ।
हजुर।
र त्यो चाहिँ गएर ठुलो आन्द्रामा खुल्छ, जुन चाहिँ 1.5 देखि 2 मिटर जति लामो हुन्छ र त्यो चाहिँ पछि तल मलद्वारमा गएर खुल्ने हुन्छ। यसरी चाहिँ हाम्रो एउटा पाचन प्रणाली बनेको हुन्छ। अब यो सानो आन्द्रा भनेको यही स्मल इन्टेस्टाइनलाई चाहिँ हामी सानो आन्द्रा भन्छौँ। र यसको रोग पहिचान गर्न अलिकति कठिन यो हिसाबमा छ कि जस्तो हामीले जुन इन्डोस्कोपी गर्छौँ त्यो चाहिँ यो अमाशय र सानो आन्द्रा सुरुवातको भागलाई मात्र देख्छ भने कोलोनोस्कोपी जुन हामी तल मलद्वारबाट गर्छौँ त्यसले चाहिँ ठुलो आन्द्रालाई मात्रै देख्छ। त्यो 6 देखि 6-7 मिटरको जुन सानो आन्द्रा हुन्छ त्यसलाई हेर्ने चाहिँ कि त सिटी स्क्यान एउटा सम्भव हुन्छ, नत्र भने सिधै भित्रको भाग हेर्नलाई चाहिँ धेरै कठिन छ त्यो कुरालाई चाहिँ।
यो सानो आन्द्रा ठुलो आन्द्रा मध्ये पनि अब समस्या हुने, पेटमा धेरै समस्या देखिने भएपछि त खास गरी कुनमा बढी समस्या हुन्छ?
प्राय धेरै जसो समस्या हुने भनेको यो ठुलो आन्द्रा र यो अमाशयको समस्याहरू अलिक बढी मान्छेमा चाहिँ देखिन्छ।
हजुर। हजुर।
अब जस्तै ठुलो आन्द्रामा चाहिँ धेरै जसो मान्छेहरू चाहिँ अब यो दिशामा रगत गएर आउनुहुन्छ, अथवा चाहिँ भनौँ न अलिकति खाना अलिकति नपचेर आउनुहुन्छ, अथवा चाहिँ कहिले कहिले दिशामा चाहिँ यस्तो जुका जस्तो किराहरू देखिएर आउनुहुन्छ, यस्ता विभिन्न समस्याहरू लिएर आउनुहुन्छ यो उसमा चाहिँ। अब माथि अमाशयको त अघि हामीले कुरा गरिहाल्यौँ, ग्यास्ट्राइटिस अथवा चाहिँ क्यान्सर, यो विभिन्न कुराहरूलाई चाहिँ विभिन्न लक्षणहरू लिएर आउनुहुन्छ। र यो सानो आन्द्राको कुरा गर्दाखेरि चाहिँ धेरै जसो मान्छे चाहिँ यो खाना नपच्ने समस्याहरू लिएर आउनुहुन्छ। जस्तै जे खाए पनि अब दिशा दिनमा 6-7 पटक 7-8 पटक जानुपर्ने, जसरी नर्मल मान्छेमा दिशा एउटा राम्रो बनेर जानुपर्ने दिशा जुन हुन्छ त्यो राम्रोसँग नबन्ने, कहिले अलिकति दही जस्तो गिलो प्रकारले जाने, कहिले पानी पानी जस्तो दिशा जाने, कहिले कहिले अलिकति म्युकस जस्तो दिशा जाने र खाना खायो खाना चाहिँ पटक पटक दिशा जाने र मान्छे मोटाउँदा पनि नमोटाउने, यी समस्याहरू लिएर आउनुहुन्छ प्रायः सानो आन्द्राको समस्याहरू।
त्यस्तो किन हुन्छ नि फेरि खाना नपच्ने?
यो खाना नपच्ने समस्याहरू चाहिँ यो हाम्रो डाइजेसनसँग रिलेटेड कुरा हुन्छ। जस्तै त्यसलाई चाहिँ हाम्रो भाषामा माल डाइजेसन र माल एब्जर्प्सन भन्छौँ।
हजुर।
भनेको चाहिँ हाम्रो शरीरले चाहिँ कुनै पनि खानेकुराहरूलाई चाहिँ यो खाना नलीबाट गएपछि यो पेटबाट खाना पाचन प्रणाली स्टार्ट हुन्छ र त्यो चाहिँ सानो आन्द्रामा चाहिँ पच्दै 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 गएर अनि ठुलो आन्द्रामा अलिअलि पानी सोसिएर अनि दिशा बनेर मलद्वारबाट निस्किन्छ।
र त्यो खाना पाचन प्रणाली जुन हाम्रो अमाशयबाट सुरु भएर सानो आन्द्रामा जान्छ हो, त्यसमा चाहिँ अब भनौँ न कुनै जुसको डाइजेस्टिभ जुस भन्छौँ हामी, जसले चाहिँ खाना पचाउन मद्दत गर्छ, जुन शरीरले निकालिरहेको हुन्छ हो, त्यो चाहिँ राम्रोसँग प्रोडक्सन नभइदिने, उत्पादन नभइदिने, अथवा चाहिँ हाम्रो खाना चाहिँ खाएपछि चाहिँ त्यो पच्दै जाँदाखेरि चाहिँ त्यो शरीरमा सोसिन पनि पर्यो, जसले गर्दा चाहिँ हाम्रो शारीरिक बनोटमा अथवा चाहिँ रोगसँग लड्ने क्षमतामा चाहिँ त्यसले चाहिँ ग्राह्यता दिने हुन्छ। त्यस्तो चाहिँ हुन सकेन भने पनि खाना नसोसिएर पनि त्यो तल डाइरिया जस्तो भएर जाने र सानो आन्द्राको समस्याहरू लिएर आउने हुन्छ। र कतिपय चाहिँ हाम्रो यो विभिन्न प्रकारको रोगहरू भन्छौँ, जस्तै सिलियाक डिजिजहरू जुन चाहिँ हाम्रो ग्लुटेन एलर्जीले गर्दा हुन्छ, जस्तो गहुँको आइटमहरू खाँदाखेरि चाहिँ त्यो नपचेर पेट दुखेर अथवा डाइरिया भएर आउने रोगहरू हुन्छ, त्यसले गर्दा पनि यो सानो आन्द्राको समस्याहरू हुन्छ। र साथसाथै कहिले कहिले प्यारासाइटिक डिजिजहरू हुन्छ, भनेको कुनै किराहरू जसले गर्दाखेरि चाहिँ खाना पचाउनलाई चाहिँ अलिकति समस्या गरिरहेको हुन्छ, त्यसले गर्दा यो सानो आन्द्राको समस्याहरू आउन सक्ने सम्भावना रहन्छ।
जस्तो भर्खरै पनि हजुरले गहुँको कुरा गर्नुभयो, धेरै जसोले गहुँ र दुध चाहिँ मलाई डाक्टरले नखान भन्नुभएको छ भन्नुहुन्छ, त्यस्तो किन हुन्छ?
यो कस्तो हुन्छ भने प्राय दुईवटा कुरा चाहिँ सम्झिनुपर्छ हामीले। एउटा यो दुधसुध खाना हामीले धेरैलाई नभन्ने कतिपय मान्छेलाई किन भने यो ल्याक्टोज डिफिसियन्सी हुन्छ कि, ल्याक्टोज डेफिसियन्सी अथवा चाहिँ ल्याक्टेज इन्टलरेन्स भन्छ। भनेको दुधमा जुन प्रकारको प्रोटिन हुन्छ त्यसलाई पचाउनलाई हाम्रो शरीरले जुन निकाल्नुपर्ने एउटा इन्जाइम हुन्छ त्यो निकाल्न सकिरहेको हुँदैन। त्यो कतिपय केसमा चाहिँ वंशानुगत रूपमा पनि हुन्छ, कतिपय केसमा चाहिँ हाम्रो उमेर बढ्दै जाँदा त्यो इन्जाइमको निक्लिने प्रक्रिया चाहिँ अलिक कमी पनि आउने हुन्छ, त्यसले गर्दा दुध पचाउन गाह्रो हुने, त्यही भएर चाहिँ सकभर दुध नखानु भनेर सल्लाह दिने हुन्छ।
हजुर।
त्यो ल्याक्टेज डिफिसियन्सी अथवा इन्टलरेन्सले गर्दा आउने हुन्छ। र अर्को भनेको चाहिँ यो गहुँको एलर्जी, जसलाई हामी ग्लुटेन एलर्जी भन्छौँ, त्यो प्रायः जसो देखिने भनेको चाहिँ सिलियाक डिजिज भन्ने एउटा समस्या हुन्छ। अनि जसमा चाहिँ अब यो अमाशय चाहिँ हाम्रो सानो आन्द्रामा जहाँनिरबाट सुरुवात हुन्छ यो डुइडेनमको भागमा, त्यहाँनिर चाहिँ त्यो समस्याहरू आउँछ, जसले गर्दा आन्द्रामा चाहिँ खाएको गहुँको एलर्जीले गर्दाखेरि चाहिँ राम्रोसित नसोसिने, जसले गर्दाखेरि चाहिँ डाइरिया हुने, पेट दुख्ने, आन्द्रा अलिकति सुन्निने, त्यस्तो समस्याहरू आउने हुन्छ। त्यस्तोलाई चाहिँ ग्लुटेन एलर्जी भन्छौँ हामी, गहुँको एलर्जी।
अब अहिले पछिल्लो समयमा जस्तो व्यक्तिहरूका विभिन्न स्वास्थ्य समस्या देखिया छन्, मोटोपनदेखि लिएर सबै कुरा। अहिले त्यही मोटोपन कम गर्नको लागि पनि खानालाई घटाउने, अब 12-13 घन्टा प्राय नखाने भन्ने चलन आइसकेको छ, त्यसले हाम्रो स्वास्थ्यमा प्रभाव पार्छ कि पार्दैन?
हजुरले सोध्न खोज्नु भएको यो इन्टरमिटेन्ट फास्टिङ भन्ने कुरा हो। अब जसमा चाहिँ अब प्रायः 8 घन्टा जस्तो खाना मिल्ने र 16 घन्टा चाहिँ केही पनि नखाने भन्ने जस्तो यो एउटा ट्रेन्ड चलेको थियो कि अब भनौँ न, अब त्यो चलिरहेछ अहिले पनि हो।
चलिरहेछ। हजुर हजुर।
अब त्यो केही हदसम्म चाहिँ अब वयस्क मान्छेमा चाहिँ ठिकै पनि हो जस्तो लाग्छ हामीलाई चाहिँ। अब तर अलि दीर्घ रोगीको मान्छे अथवा चाहिँ कुनै डायबिटिज भएको मान्छे त्यस्तो केही छ भने चाहिँ अलिक विशेष ध्यान पुऱ्याउनु चाहिँ पर्छ। तर यो रिसेन्टली आएको एउटा लास्ट इयर जस्तो भनौँ एउटा आर्टिकल पनि आएको थियो, अब अनुसन्धानमूलक लेख पनि आएको थियो, जसमा चाहिँ त्यति इफेक्टिभ होइन कि यो इन्टरमिटेन्ट फास्टिङ र गर्दाखेरि झन् त्यसले चाहिँ कार्डियोभास्कुलर समस्याहरू बढाउँछ कि मुटु सम्बन्धी केही समस्याहरू बढाउँछ कि भन्ने चाहिँ अलिकति त्यसमा प्रिकसनरी मेजर चाहिँ लिनुपर्छ भनेर चाहिँ एउटा लेख चाहिँ आएको थियो। त्यो अलिकति अध्ययनयोग्य चाहिँ छ। त्यही भएर अब त्यो सायद भविष्यमा अझै यो यसमा चाहिँ खुल्दै जाला भन्ने चाहिँ मेरो सोचाइ छ।
भनेपछि हो होइन भन्ने छैन, जस्तो जतिले ढुक्क भएर सुरु गर्नुभएको छ त्यसले स्वास्थ्यलाई प्रतिकूल असर गर्न पनि सक्छ।
अब गर्न पनि सक्छ, तर अहिलेसम्ममा चाहिँ त्यस्तो डेफिनेट चाहिँ स्वास्थ्यमा असर गर्छ भनेर देखिया त छैन।
हजुर।
अहिलेसम्म चाहिँ उपयोगी नै छ भनेर आएको छ। तर लास्ट इयर आएको अनुसन्धानमूलक लेख जुन रिसर्च आर्टिकल आएको छ त्यसले चाहिँ अलिकति केही संशय चाहिँ पैदा गरेको छ।
हजुर। अब खाना नलीका कुरा गरौँ न।
अब यो खाना नली भन्नाले हामीले एसोफेगस जुन भन्छौँ, जस्तै हामीले मुखमा खाना हालेर अब चबाएर त्यसलाई निल्छौँ नि, निलेपछि चाहिँ हाम्रो खाना नली सुरु हुन्छ।
हजुर।
अब प्रायः जसो यो खाना नलीको समस्यामा चाहिँ दुई तिनवटा समस्याहरू अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। अब एउटा त कमनली देखिने अथवा साधारणतया देखिने भनेको यो एसिडिटी धेरै बढेर चाहिँ त्यो एसिड नै माथि फर्केर आउँदा यो मुटु जलन भए जस्तो हुने र मुटु दुख्यो भनेर आउने बिरामीहरू कतिपय हुनुहुन्छ। अथवा चाहिँ अब धेरै त्यो अम्लीय पदार्थ माथि आउँदाखेरि अलि वाकवाक धेरै भएर कहिले कहिले रगत जस्तो पनि आउने जस्तो समस्याहरू हुन्छ, त्यो त्यहाँभित्र चाहिँ अलिकति अल्सर जस्तो बनाएर। अब अर्को समस्या भनेको कहिले कहिले चाहिँ अब वृद्ध मान्छेमा अथवा भनौँ उमेर बढी भएको मान्छेमा चाहिँ यो खाना नलीको चाहिँ क्यान्सरै पनि मासु पलाएर पनि त्यस्तो हुने हुन्छ। अब यही कुरा गर्दाखेरि 2 दिन अगाडि मैले एकजना बिरामी हेरेको थिएँ। अब अलिकति खाना खाँदाखेरि चाहिँ साह्रो खाना खाँदा अड्किन्छ, तर पानी खाँदा चाहिँ जान्छ सजिलै भन्ने जसरी आउनु भएको थियो। उमेर बढी भएको हिसाबले र समस्या अलिकति 1-1.5 महिना भएको हिसाबले एउटा इन्डोस्कोपी गरेर हेरौँ न त बुवा भनेर हेरेको। अब त्यहाँ त्यो खाना नलीको मध्य भागमा चाहिँ मासु पलाएर बसेको थियो। अब मोस्ट प्रोभाब्ली त्यो खाना नलीको क्यान्सर हो, जसलाई हामी चाहिँ एसोफेजियल क्यान्सर भन्छौँ कि।
हजुर।
अब त्यो मासुको जाँच गरेर बायोप्सी गरेर हामी चाहिँ त्यसलाई यकिन गर्छौँ, जुन चाहिँ अहिले पठाएको छ त्यो रिपोर्ट सायद आउँछ होला। त्यो भयो एउटा क्यान्सर। त्यस्तै गरी अर्को भनेको भर्खरको वयस्क मान्छेमा पनि कहिले कहिले खाना अड्किएर आउनुहुन्छ कि, खाना अड्केर आउनुहुन्छ अनि खाना सजिलै नजाने, अलिक गिलो बनाएर खानुपर्ने, कहिले कहिले पानी खाँदा पनि अड्किए जस्तो हुने भनेर आउनुहुन्छ। अब ती केसमा चाहिँ धेरै अलिक कमै मात्रामा देखिन्छ हाम्रो नेपालमा त। अब जसलाई हामी एउटा अकेलेजिया कार्डिया भन्छौँ कि, जसरी खाना खानुहुन्छ तपाईँले, खाना खाएपछि चाहिँ त्यो नर्मल रूपमा चाहिँ खाना नलीबाट चाहिँ अमाशयमा एउटा आफ्नो गतिमा अगाडि बढ्ने हुन्छ खाना चाहिँ, खानाको गोला चाहिँ। तर त्यो जुन खाना नली चाहिँ हाम्रो अमाशयमा खुल्छ त्यहाँनिर एउटा भाल्भ जस्तो हुन्छ कि, हो त्यो भाल्भ जस्तोमा चाहिँ प्रब्लम आउँछ, त्यहाँको मांसपेशीको चालमा गडबडी आउँछ, जसलाई चाहिँ एबनर्मल पेरिस्टाल्सिसहरू भन्छौँ कि। हो त्यसमा चाहिँ अकेलेजिया भन्ने एउटा रोग हुन्छ, जसले गर्दाखेरि चाहिँ खाना अड्किएर आउने सम्भावना हुन्छ। त्यसलाई उपचार गर्ने फरक विधि छ, रोगको पछि पहिचान गर्ने नै फरक विधि छ। त्यो चाहिँ अलिक फरक किसिमको र अलिक कम मात्रामा देखिन्छ त्यो कुरा चाहिँ।
त्यसैमा पनि भर्खरै खाना खाने बेलामा पानी खाँदै पनि गल लाग्न सक्छ भन्नुभयो नि, रोकिने समस्या, अनि त्यसलाई चाहिँ के गर्न सकिन्छ?
अब यो पानी खाँदा गल लाग्ने भनेको चाहिँ अलि फरक कुरा हो।
हजुर।
मैले कुरा गरेको अघि चाहिँ यो तरल पदार्थ खाँदा पनि कहिले कहिले चाहिँ अड्किए जस्तो अनुभव हुने भनेको कुरा के हो भने त्यो जुन हाम्रो खाना नलीको चाहिँ एउटा गति हुन्छ, किनभने कन्ट्र्याक्सन र रिल्याक्सेसन भन्छ कि, भनेको खाना खाएपछि चाहिँ त्यो अगाडि चाहिँ त्यत्तिकै बढ्दैन, त्यो बढ्नलाई पनि त्यो खाना नली चाहिँ खुम्चिने र खुल्ने, खुम्चिने खुल्ने भइरहेको हुन्छ, जसले गर्दा चाहिँ त्यो खाना माथिबाट तल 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 सर्दै जान्छ।
हजुर।
हो त्यस्तोमा चाहिँ प्रब्लम आउने हुन्छ कि, जसलाई चाहिँ एबनर्मल मोटिलिटी भन्छ अथवा एसोफेजियल डिस्मोटिलिटी भन्छ कि।
जस्तो हामीले त्यसरी कहिलेकाहीँ खाँदा खाँदै रोकियो भने चाहिँ डराउनु पर्दैन।
खाना खाँदा रोकिएर कहिले कहिले चाहिँ अब त्यो धेरै साह्रो कुराहरू खाँदाखेरि अथवा चाहिँ अलिकति कम मात्रामा चाहिँ पानीसँग खाइयो भने त्यसरी चाहिँ अड्किन चाहिँ गल लाग्न सक्छ भन्ने हाम्रो साधारण नेपाली बुझाइ हो, त्यसमा त आत्तिनु परेन।
यो यसै गरी अब यो प्याङ्क्रियासको बारेमा पनि केही प्रश्न पार्नु न।
यो पेनक्रियाज भन्ने एउटा ग्रन्थि हुन्छ जसले चाहिँ हाम्रो पेनक्रियाटिक जुसहरू निकाल्छ कि, जुन जुसले चाहिँ हाम्रो खाना पचाउनलाई मद्दत गर्छ, जसमा चाहिँ अब फ्याटहरू हुन्छ, कार्बोहाइड्रेट अथवा प्रोटिन, जसलाई पनि पचाउनलाई चाहिँ त्यसले चाहिँ मद्दत गर्छ।
हजुर। हजुर।
तर कहिले कहिले के हुन्छ, त्यो मद्दत गर्दाखेरि पनि त्यो जुस जुन निकाल्छ त्यो चाहिँ पेनक्रियाजको सानो सानो नली हुँदै चाहिँ त्यो सानो आन्द्रामा खुल्ने हुन्छ। अब तर कहिले कहिले के हुन्छ भने त्यो पेनक्रियाजले निकालेको त्यो जुस चाहिँ त्यो सानो आन्द्रामा आउनुभन्दा अगाडि नै एक्टिभेट भइदिन्छ कि, अनि त्यहीँ त्यो एक्टिभेट भइदियो भने खाना पचाउनुको साटो आफ्नै अङ्ग पचाउन थाल्छ, जसलाई हामी चाहिँ पेनक्रियाटाइटिस भन्छौँ होइन।
हजुर।
यो पेनक्रियाटाइटिस भनेको यो पेनक्रियाज ग्रन्थि चाहिँ सुन्निने अथवा चाहिँ भित्रका कोशिकाहरू मर्ने, जसले गर्दाखेरि मान्छे चाहिँ अत्याधिक पेट दुखेर उल्टी भएर त्यस्तो समस्या लिएर आउनुहुन्छ। यो प्रायःजसो मान्छेमा देखिने भनेको धेरै रक्सी सेवन गर्ने मान्छे, अल्कोहल धेरै लिने मान्छेमा चाहिँ यो पेनक्रियाटाइटिसहरू देखिने सम्भावना बढी हुन्छ। तर एउटा अल्कोहल मात्र, अल्कोहल त मेजोरिटी कज हो, तर एभ्रिथिङ is not alcohol होइन, सबै कुरा अल्कोहलमा आएर अड्किँदैन। कहिले कहिले चाहिँ यो पित्त नलीको ढुङ्गा, मसिनो ढुङ्गाहरू तलतिर पित्त नलीको बाटो हुँदै तलतिर सर्दाखेरि पनि त्यो पेनक्रियाजमा असर गर्ने हुन्छ, जसलाई चाहिँ यो गल स्टोन पेनक्रियाटाइटिस भन्छौँ। त्यस्तै गरी चाहिँ कहिले कहिले चाहिँ अब यो भनौँ न कुनै पनि रोगको निदानको लागि हामीले कुनै औषधिहरू खाइरहेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई यो पेनक्रियाटाइटिसहरू हुने हुन्छ। जस्तै कुनै यो बाथरोगको लागि अथवा औषधिहरू खाइरहेको हुन्छ, जस्तै एजाथायोप्रिनहरू भन्ने हुन्छ, कुनै क्यान्सरको लागि प्रयोग गरिने केही औषधिहरू एलएस्पेरिजिनेजहरू भन्ने हुन्छ, त्यसले गर्दाखेरि पनि यो पेनक्रियाटाइटिसहरू हुन्छ, जसलाई हामी ड्रग इन्ड्युस्ड पेनक्रियाटाइटिस भन्छौँ। त्यस्तै गरी चाहिँ अर्को कहिले कहिले चाहिँ कतिपय केसमा चाहिँ हामीले कारणै पत्ता लगाउन सक्दैनौँ कि, अब जति खोजे पनि डायग्नोस्टिक लिमिटेसनले गर्दा अथवा भनौँ न केही कारणले गर्दा पत्ता लगाउन सकिन्न, जसलाई हामी चाहिँ इडियोप्याथिक पेनक्रियाटाइटिस भन्छौँ।
हजुर।
सो यसरी हेर्दाखेरि चाहिँ विभिन्न कारणहरू छन्, जसमा 1, 2, 3 नम्बरमा भन्दाखेरि चाहिँ रक्सी अनि गल स्टोन अथवा पित्त नलीको पत्थरी, यसले गर्दाखेरि चाहिँ प्रायः हुने पेनक्रियाटाइटिस नै हुन्छ।
धेरै प्रकारका रहेछन्।
हजुर।
खास गरी बुटवलमा कस्ता कस्ता देखिएका छन् अब हामी यही पेरिफेरीको कुरा गर्दाखेरि?
अब यहाँ लुम्बिनी प्रादेशिकमा हामीले हेर्दाखेरि चाहिँ धेरैजसो बिरामीमा चाहिँ अल्कोहोलिक प्यानक्रियाटाइटिस देख्छौँ। भनेको चाहिँ प्राय धेरै रक्सी सेवन गर्ने मान्छेमा चाहिँ हुने खाले प्यानक्रियाटाइटिस हो, जसले गर्दाखेरि चाहिँ रक्सीले गर्दा रक्सीको टक्सिन जुन हुन्छ त्यसले चाहिँ प्यानक्रियाज ग्रन्थीमा असर गरेर त्यहाँको इन्जाइम चाहिँ भित्र एक्टिभेट भएर त्यसलाई चाहिँ शरीरले त्यो खाना पचाउनुको साटो आफ्नै अङ्ग पचाइदिन्छ, त्यसरी प्यानक्रियाटाइटिस हुन्छ।
जस्तो हाम्रो सामान्य भाषामा चाहिँ आँखा नङ पहिला देख्यो भने चाहिँ जन्डिस भनेर भन्ने गर्छौँ नि, खास के हो जन्डिस भनेको, कसरी पत्ता लाग्छ?
जन्डिस भनेको चाहिँ अब प्राय हाम्रो शरीरमा चाहिँ यो पहेँलो पदार्थ जसलाई हामी बिलिरुबिन भन्छौँ, त्यसको मात्रा नर्मल लेभलभन्दा माथि बढ्यो भने त्यसलाई हामी जन्डिस भन्छौँ।
हजुर।
अब साधारणतया कहिले कहिले चाहिँ अब मान्छेमा जन्डिस बिलिरुबिनको मात्रा नबढे पनि यस्तो शरीर अलिकति सेतो देखिँदा पनि अलिकति पहेँलो भएको कि लाइटमा त्यस्तो चाहिँ हुने हुन्छ कि त्यो प्रायः जसो रक्त अल्पत्ताको जस्तो केसमा हामी कन्फ्युज हुन्छौँ कतिपय केसमा, त्यस्तो चाहिँ जन्डिस होइन।
हजुर।
तर यदि मान्छेको आँखा नै अलिक पहेँलो नै छ, शरीर पनि अलिकति पहेँलो पहेँलो हुँदै गएको छ भने चाहिँ त्यस्तो मान्छेमा बिलिरुबिनको मात्रा अलिक धेरै बढ्यो, जन्डिसको मात्रा अलिक धेरै बढ्यो कि भनेर चाहिँ सशङ्कित भएर चिकित्सकीय सल्लाह लिनु अपरिहार्य हुन्छ।
यसको कस्तो हुन्छ उपचार पद्धति? खास गरी कस्ता कस्ता अहिले प्रादेशिक अस्पतालमा कस्ता कस्ता बिरामी आउनुहुन्छ जन्डिसका?
यो अब जन्डिस चाहिँ हामीले अब सिम्टमलाई ट्रिट गर्दैनौँ, कहिले पनि लक्षणलाई हामी उपचार गर्दैनौँ।
हजुर।
मुख्यतया चाहिँ यो जन्डिस किन भयो त भनेर कारण चाहिँ पहिचान गर्नु एकदमै आवश्यक छ।
हजुर।
अब त्यसमा हामीले अब धेरै जसो देखिने भनेको चाहिँ यो भाइरल हेपाटाइटिसले गर्दा हुने जन्डिसहरू कमनली देख्छौँ, जसमा जुन चाहिँ अब खराब पानीको माध्यमबाट चाहिँ सर्ने हुन्छ, जसमा हेपाटाइटिस ए ई चाहिँ अलि धेरै मात्रामा देखिन्छ हाम्रो यतातिर। अनि त्यस्तै गरी अरू हेपाटाइटिस पनि हुन्छन् जसले गर्दाखेरि जन्डिसहरू गराउँछन्, जस्तै हेपाटाइटिस बी सी हुन्छन्।
हजुर।
तर हेपाटाइटिस बी र सी र हेपाटाइटिस ए र ईमा के फरक छ भने ए र ई चाहिँ तपाईँको खराब पानीबाट सर्छ भने तपाईँको हेपाटाइटिस बी र सी चाहिँ हाम्रो रगतबाट सर्ने हुन्छ, सङ्क्रमित मान्छेको रगतबाट सर्ने हुन्छ, अथवा सङ्क्रमित मान्छेलाई प्रयोग गरेको निडलबाट चाहिँ अर्को मान्छेमा घोचियो भने त्यसरी सर्न सक्ने सम्भावना रहन्छ, अथवा चाहिँ आमाबाट आफ्नो छोराछोरीमा चाहिँ जन्मिँदाखेरि चाहिँ सर्ने हुन्छ, अथवा भनौँ अनप्रोटेक्टेड यो शारीरिक सम्बन्धबाट चाहिँ सर्ने चाहिँ सम्भावनाहरू हुन्छ यो हेपाटाइटिस बी र सीको केसमा।
हजुर।
त्यसरी चाहिँ यो जन्डिस हुने कारण एउटा त्यो भाइरल हेपाटाइटिस हो भने अर्को भनेको चाहिँ यो पित्तनलीको ढुङ्गाले गर्दा पनि कहिलेकाहीँ जन्डिसहरू हुन्छ। भनेको चाहिँ अब जस्तै पित्तथैलीमा तपाईँको पहिलेदेखि ढुङ्गा थियो, मेरो पित्तमा पत्थरी थियो, अहिले चाहिँ मेरो पेट दुखेर आयो अनि त्यसपछि जन्डिस बढिरहेको छ भनेर आउँदाखेरि बिरामी कस्तो देखिन्छ भने त्यो पित्तथैलीको ढुङ्गा चाहिँ पित्तनलीको बाटो हुँदै चाहिँ त्यो पित्तनलीमा अड्किन्छ, अनि जसले गर्दा चाहिँ पित्त राम्रोसँग बग्न पाउँदैन। पित्त राम्रोसँग बग्न नपाएपछि शरीरमा पहेँलो पदार्थ बढ्दै जान्छ र जन्डिस हुन्छ। र यसको रोगको निदान भनेको पित्तनलीको ढुङ्गा निकाल्ने र पित्तलाई बग्न दिने बाटो गर्ने हो, र पछि चाहिँ त्यो पित्तथैलीको ढुङ्गालाई चाहिँ अपरेसन गरेर नै निकाल्ने हो। यो पनि एउटा कारण भनौँ यो जन्डिस गराउने। त्यस्तै रह्यो अब अर्को कारण भनेको चाहिँ यो कलेजोकै समस्या भनेको चाहिँ अलि धेरै रक्सी सेवन गर्ने मान्छेमा चाहिँ यो कलेजो बिग्रिँदै जाने हुन्छ कि, जसलाई हामी अल्कोहोलिक लिभर डिजिज भन्छौँ, अथवा चाहिँ यो अलि लामो समय दीर्घकालीन रूपमा कलेजो बिग्रिँदै गएको छ अल्कोहलको कारणले भने चाहिँ त्यसलाई क्रोनिक लिभर डिजिज भन्छौँ। दीर्घकालीन रूपमा चाहिँ लिभर खुम्चिँदै गयो, अब लिभरले गर्नुपर्ने काम चाहिँ अब गर्नलाई चाहिँ अलि सक्ने क्षमता कम ह्रास आउँदै गएको छ भन्ने बुझिन्छ। हो, त्यस्तोमा पनि यो जन्डिस हुने सम्भावनाहरू चाहिँ हुन्छ। त्यस्तै अरू कारणहरूमा भन्दाखेरि चाहिँ कहिले कहिले यो कलेजोको बाथ भनेको चाहिँ एउटा अटोइम्युन हेपाटाइटिस भन्ने हुन्छ। हामीले सामान्यतया भन्दाखेरि यसलाई कलेजोको बाथ भनेर बुझाउने गर्छौँ बिरामीलाई। हो, त्यस्तो अटोइम्युन हेपाटाइटिसमा पनि यो यसरी जन्डिस भएर आउने हुन्छ। र त्यस्तै अरू पनि कारण भनेको कहिले कहिले चाहिँ हामी यो विभिन्न किसिमका औषधि प्रयोगहरू गर्छौँ कि, जस्तै कहिले कहिले अब हामीले जन्डिस हार्न भन्दै अब यो विभिन्न किसिमका यो जडीबुटी औषधिहरू पनि कहिले कहिले खाने बानी हुन्छ मान्छेको चिकित्सकको सल्लाह बिना, अथवा चाहिँ अरू केही रोगको निदानका लागि चाहिँ विभिन्न औषधिहरू प्रयोग गर्ने बानी हुन्छ, थाहा नपाएर पनि त्यसले जन्डिस बढाइरहेका हुन्छन्। त्यसलाई चाहिँ हामी ड्रग इन्ड्युस्ड जन्डिस भन्छौँ कि। त्यही भएर यो कारणहरू चाहिँ पहिला पहिचान गर्ने र त्यही अनुसारले चाहिँ हामी उपचार अगाडि बढ्नुपर्ने हुन्छ।
जस्तो भर्खरै भने तपाईँले केही आयुर्वेदिकले पनि झन् बढाउँछन् भन्नुभयो, तर अलि समय पहिला त जन्डिसको औषधि नै हुँदैन, यही आयुर्वेदिकै खाने हो भन्ने चलन पनि थियो नि, अहिले औषधि छन् जन्डिस?
यस्तो छ, अब सबै आयुर्वेदिक त्यसरी चाहिँ खराबी नै गर्छ भन्ने चाहिँ मेरो बुझाइ चाहिँ होइन र त्यो मैले भन्न खोजेको पनि होइन।
हजुर, केही हजुर
तर हो, तर कसै कसैमा कस्तो के हुन्छ भने यो जन्डिस भएको मान्छेमा झन् त्यो औषधिले गर्दाखेरि चाहिँ लिभरको खराबी चाहिँ झन् बढाइदिने हुन्छ कि हो। त्यस्तोमा चाहिँ सकभर चिकित्सककै सल्लाह बमोजिम चाहिँ अगाडि बढ्दाखेरि चाहिँ बेटर हुन्छ भन्न खोजेको चाहिँ मैले।
भनेको आयुर्वेदिक पनि खाँदा भयो, अहिले मेडिकलमा औषधि पनि आइसकेको छ।
आयुर्वेदिक खान हुन्छ भनेर चाहिँ अब म डक्टर भएको हिसाबले चाहिँ म त्यो चाहिँ सल्लाह चाहिँ दिँदिनँ।
हजुर हजुर,
तर तपाईँले केही प्रयोग गरिराख्नु भएको छ र जन्डिस छ भने चाहिँ सकभर चिकित्सकको सल्लाह लिएर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मेरो सल्लाह हो।
भनेको चिकित्सकसँग सल्लाह त लिनै पर्यो।
लिनै पर्यो। त्यत्तिकै आफैले चाहिँ म मनमर्जी रूपमा चाहिँ यसले ठिक गरेको थियो, ऊ गाउँको पल्ला साइलोले खाएको थियो अनि त्यसले चाहिँ ठिक भएको थियो, मलाई पनि ठिक गर्छ भनेर आफैले चाहिँ स्वघोषित रूपमा चाहिँ नलिनु होला भन्ने चाहिँ मैले सल्लाह दिन खोजेको।
यी पेटमा पनि धेरै प्रकारका रोग हुन्छन् होला, हुन्छन् नै होइन। तर अब हामी बिरामी त हामी हौँ नै, अनि खास गरी एकपटक हस्पिटल गयो फेरि त्यही औषधि बारम्बार खाइरहेको त थुप्रै देख्छौँ अब हाम्रै घर समाजमा। त्यसले के असर गर्छ? त्यो खानु ठिक हो कि फेरि बेला बेलामा चेक गर्नुपर्ने हो कि
हो, तपाईँले सोध्नुभएको एकदम जायज प्रश्न हो। प्रायः जसो मान्छेहरू के हुन्छ भने अब पहिला मलाई चाहिँ पेट दुखेर गएको थिएँ, अनि त्यति बेला चाहिँ हो डाक्टरले चाहिँ मलाई त्यो ग्यास्ट्रिक औषधि दिनुभएको थियो, त्यही खाएको ठिक भएको थियो, दोस्रो पटक पनि त्यही भयो, फेरि पनि त्यही गर्छु भनेर चाहिँ बसिराख्नुहुन्छ कि।
वर्षौँसम्म त्यही औषधि खाइदिने?
अब त्यो गर्नु चाहिँ उचित चाहिँ होइन, किनभने कहिले कहिले चाहिँ यो विभिन्न प्रकारको रोगको लक्षण चाहिँ यो सामान्य तरिकाले चाहिँ सुरु हुन्छ, तर त्यस्तो भयो भनेर चाहिँ त्यही पहिलाको औषधिले काम गर्छ भनेर डाक्टरको सल्लाह बिना चाहिँ घरमै बसेर औषधि सेवन गर्नु चाहिँ उचित चाहिँ होइन। कहिले कहिले अब ठुलो रोगहरू चाहिँ जसलाई चाहिँ समय एकदम महत्त्वपूर्ण हुन्छ कि, किनभने अर्ली डायग्नोसिस भयो भने अर्ली ट्रिटमेन्ट भएर कम्प्लिकेसनहरू नआउन सक्छन्, तर लेट डायग्नोसिस भयो भने कहिले कहिले त्यसले ज्यानकै जोखिम पनि पार्न सक्छ।
हजुर,
त्यही भएर उचित समयमा उचित चिकित्सक परामर्श लिनु चाहिँ एकदमै आवश्यक छ।
अब यसरी औषधि खानेहरूले कम्तीमा कति कतिमा स्वास्थ्य जाँच गर्नुपर्छ?
अब स्वास्थ्य जाँच चाहिँ नर्मली के भनिन्छ भने अब 30-35 कटेको मान्छेले चाहिँ सामान्यतया खासै केही समस्या नहुँदा पनि वार्षिक रूपमा एकचोटि चाहिँ मेडिकल चेक जाँच गराउँदा चाहिँ एकदमै राम्रो हुन्छ, किनभने केही समस्या रहेछन् भने चाहिँ प्रायः देखिने भनेको यो 30-35 पछि नै सुरुवात हुन्छन् कि धेरै जसोमा।
हजुर
अब समस्या हुनेलाई त अलि अगाडि पनि हुनसक्छ, समस्या नभए पनि कतिपय चाहिँ त्यसबाट चाहिँ सुरुवात हुने हुन्छ, त्यही भएर त्यसरी चेक गराउन सकिन्छ।
हजुर,
अर्को भनेको चाहिँ आफूलाई केही लक्षणहरू आइरहेको छ जुन चाहिँ आफूले चाहिँ अलिकति पहिलाभन्दा फरक अनुभूति गरिरहेको छ। अझ भनौँ न, अब मलाई अलिअलि पेट असहज भयो जस्तो महसुस गरिरहेको छु, यो भएको नि मलाई 1-1.5 महिना भइसक्यो, मैले कहिले कहिले चाहिँ अब यसो छरछिमेकको सल्लाहबाट चाहिँ ग्यास्ट्रिकको औषधि पनि खाएको थिएँ, सुरु सुरुमा त अलिक ठिक भयो जस्तो लाग्थ्यो, अहिले चाहिँ अझै पनि अलिअलि मन्द गतिको दुखाएको छ, त्यस्तो लाइफस्टाइलमा फरक त परेको छैन, तर चाहिँ अलिअलि असहज चाहिँ भएको छ है भन्ने जस्तो भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ सल्लाह लिनुपर्छ, किनभने कहिले कहिले चाहिँ त्यही सामान्य लक्षण पनि ठुलो रोगको चाहिँ सुरुवाती कडी चाहिँ हुनसक्छ। त्यही भएर
त्यही बेलामा चेक गरायो भने निदान गर्न सकिन्छ।
हो एकदमै सही ठाउँमा सही टाइममा तपाईँले चाहिँ डाक्टरको सल्लाह लिनुभयो भने त्यो आफूलाई चाहिँ एकदमै फाइदा हुन्छ कि त्यो रोगको चाहिँ अर्ली ट्रिटमेन्ट हुन्छ। अर्ली ट्रिटमेन्ट भयो भने भोलिका दिनमा कम्प्लिकेसनलाई प्रिभेन्ट गर्न सकिन्छ। त्यही भनौँ न, ग्यास्ट्रिक क्यान्सरकै कुरा गर्दाखेरि चाहिँ अब यदि तपाईँले अर्ली ग्यास्ट्रिक क्यान्सर पनि अर्ली स्टेजमा डायग्नोज गर्नुभयो भने त्यो उपचार योग्य हुन्छ। तपाईँले एडभान्स्ड फर्ममा भनेको अलिकति ढिलो डायग्नोज गर्नुभयो भने चाहिँ त्यो फैलिसकेको हुन्छ कि, जसलाई चाहिँ हामी रोक्नै सक्दैनौँ। त्यो अब प्यालिएटिभ ट्रिटमेन्ट भन्छौँ, अब जुन चाहिँ मान्छेलाई सहज बनाउने मात्र हुन्छ, उपचार डेफिनेट उपचार चाहिँ हुँदैन।
जस्तो हामीले यही खानपिनकै कुरा बढी गरिरहेछौँ नि त, पेटकै जोडेर। अब निद्रा कतिको आवश्यक रहेछ जस्तो हामी स्वस्थ हुनको लागि, अझ खास गरी पाचन प्रणालीको काम चाहिँ रातिमा हुन्छ भनेर सुनेको कुरा, त्यो चाहिँ मेडिकल भाषामा के हो?
अब यो निन्द्रा कस्तो हुन्छ भने एउटा हेल्दी लाइफस्टाइलमा आउँछ कि, भनेको चाहिँ एकदम तनावरहित मान्छे चाहिँ एउटा स्वस्थकर खाना खाने र चाहिँ स्वस्थ तरिकाले रहनु, स्वस्थ तरिकाले रहनु भनेको चाहिँ एडिक्वेट रेस्ट हुनु पर्यो, अनि रातिमा चाहिँ एडिक्वेट स्लिप हुनु पर्यो र स्ट्रेस टेन्सनहरू धेरै लिनु भएन भन्ने हो।
हजुर।
त्यही भएर चाहिँ रातिमा जुन हामी निन्द्रा हुन्छ त्यो एकदमै विदाउट डिस्टर्बेन्स एकदम राम्रो स्लिप चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ अब डाक्टरहरूकोमा जानुभयो भने प्रायः सल्लाह दिँदाखेरि चाहिँ राति सुत्दाखेरि मोबाइल नचलाउनु होला, बत्ती बालेर नसुत्ने, अलि शान्त कोठामा सुत्ने, ताकि तपाईँलाई चाहिँ रातिको निन्द्रा चाहिँ राम्रोसँग परोस् भन्ने हुन्छ। किनभने कतिपय रोगहरू चाहिँ निन्द्रा गडबडीको कारणले पनि आउने हुन्छ कि कतिपय बिरामीहरू आउनुहुन्छ, राति निन्द्रा लाग्दैन अनि दिउँसोमा चाहिँ पेट पोले जस्तो हुन्छ भन्नुहुन्छ। भनेको त्यो निन्द्रा राम्रोसित नपरेर पनि कहिले कहिले ग्यास्ट्राइटिसहरू बढेर पनि आउने समस्याहरू पनि हुन्छ।
भनेको खास गरी पेटलाई नै स्वच्छ राख्नको लागि निद्रा पनि अपरिहार्य छ।
आवश्यक छ एकदमै एकदमै।
खानामा चाहिँ के के गर्नुपर्छ नि? अब हाम्रो अहिलेको खाना कस्तो छ पेटको लागि?
अब खानपिनमा चाहिँ अब प्राय अब जाडो मौसमलाई मैले ध्यानमा राख्दाखेरि कुरा गर्दाखेरि चाहिँ अब खाना ठिक्क मात्रामा खाने, एकदमै पेट भरेर खानु कहिले पनि राम्रो होइन होइन। अब जस्तै 75%सम्म खाने, 25% अझै पनि अलिकति स्पेस राखेर खानुपर्छ भन्ने म सल्लाह दिन्छु। र त्यस्तै गरी चाहिँ स्वस्थ खानेकुरा भनेको चाहिँ अलि पाकेको खानेकुरा होइन, अब जस्तो बजारमा ओपनली राखेको कुराहरू सकभर नखाने, अनि जाडोमा चाहिँ अलिकति मनतातो बनाएर खाने, अब धेरै चिसो र धेरै तातो चाहिँ नखाने, र खाँदाखेरि चाहिँ अब सबै कार्बोहाइड्रेट, प्रोटिन, फ्याटहरू मिलाएर खाने, जसमा चाहिँ अब हप्तामा चाहिँ 2-3 दिन जस्तो माछा मासु पनि खाने, अनि केही केही समय चाहिँ अब हरेक दिन जस्तो चाहिँ फलफुलहरू खाने सही मात्रामा, यसरी चाहिँ हामीले चाहिँ मिलाउन सकिन्छ।
हजुर। जस्तो पछिल्लो समयमा यही स्वास्थ्यलाई नै ख्याल गरेर हुन त अब अहिले नै कुरा गऱ्यौँ हामीले, लामो समयसम्म नखाने, केही समय खाने जस्तो कुराहरू, मासु पनि धेरै खाने, भातभन्दा रोटीभन्दा मासुले चाहिँ स्वास्थ्यलाई राम्रै गर्छ, वेट घटाउन सहयोग गर्छ भन्ने कुरा चाहिँ के हो खासमा?
यो कन्सेप्ट कसरी आएको भन्दाखेरि चाहिँ तपाईँको प्राय धेरै कार्बोहाइड्रेट खाँदाखेरि चाहिँ मान्छेमा चाहिँ अलि मोटोपना, फ्याटी लिभरहरू चाहिँ अलिक बढ्छ भन्ने कन्सेप्टबाट आएको हो।
हजुर।
त्यसमा चाहिँ अब हामीले कार्बोहाइड्रेटलाई कट डाउन गर्ने अनि त्यसपछि प्रोटिनलाई बढाउनलाई चाहिँ अब माछा मासु अलिकति बढाउने भनेर चाहिँ कन्सेप्ट आएको हो। अब तर प्रोटिन डाइट मात्र धेरै बढाउनु चाहिँ अस्वाभाविक रूपमा त्यति राम्रो त होइन। तर अब यदि तपाईँमा चाहिँ मोटोपन छ अथवा चाहिँ क्यालोरी कट डाउन गर्नुपर्ने छ अथवा क्यालोरी कम खानु सल्लाह दिनुभएको छ डाक्टरले भने चाहिँ केही हदसम्म प्रोटिनलाई सर्टेन एमाउन्टमा चाहिँ बढाउँदा चाहिँ बेटर नै हुन्छ, राम्रै हुन्छ।
भनेपछि जस्तो अहिलेको ट्रेन्ड जुन छ त्यसले पनि खासै असर चाहिँ गर्दैन।
त्यस्तो धेरै असर त गर्दैन त्यसले चाहिँ।
अब मधुमेहलाई चाहिँ अब सामान्य भाषामा मान्छेले अब मलाई सुगर भएको छ भन्दाखेरि एकदम खुसी भएर अरू रोगभन्दा चाहिँ हामीले सुगर भएको छ भन्दाखेरि नर्मल भनेको सुनिन्छ नि, खास गरी मधुमेह कस्तो रोग हो?
यो मधुमेह भनेको शरीरमा चाहिँ गुलियोपना, सुगरको लेभल भनौँ न, त्यो चाहिँ नर्मलभन्दा बढी फ्लक्चुएसन भइदिने भनेको।
हजुर।
अब हुन त नर्मल मान्छेमा पनि अब खाना नखाँदा सुगरको लेभल एउटा लेभलमा बस्छ भने खाना खाएपछि अलिकति बढ्छ नै, र त्यसलाई चाहिँ घटाउनलाई शरीरले इन्सुलिन भन्ने निकाले हुन्छ।
हजुर।
अब यही तालमेल चाहिँ गडबड भइदिन्छ कि अब यो इन्सुलिनको मात्रा जुन मात्रामा प्रड्युस हुनुपर्ने, शरीरले जुन मात्रामा निकाल्नुपर्ने त्यो निकाल्न सक्दैन र सुगरको लेभल चाहिँ अत्याधिक रूपमा चाहिँ शरीरको रगतमा चाहिँ बढ्न जान्छ। त्यसरी चाहिँ डायबिटिज हुने हुन्छ। अब यो डायबिटिजको रोग चाहिँ अब हामीले कन्ट्रोल गर्नु किन आवश्यक छ भने यसले मुख्य मुख्य अङ्गहरूलाई चाहिँ क्षति पुर्याउने हुन्छ कि।
हजुर।
जस्तै मुख्य अङ्गमा भन्दाखेरि चाहिँ अब ब्रेनमा हाम्रो स्ट्रोक हुन सक्ने, पक्षघात हुन सक्ने सम्भावनाहरू बढ्छ, मुटुमा चाहिँ हृदयघातको जोखिमहरू बढाउने सम्भावनाहरू बढ्छ, त्यस्तै गरी मृगौलामा चाहिँ मृगौला फेल भएर जाने अनि किडनी डिजिजहरू लाग्ने यी समस्याहरू चाहिँ आउन सक्छन्। त्यही भएर चाहिँ यसलाई चाहिँ सही टाइममा पत्ता लगाएर त्यसलाई उपचार गर्नु आवश्यक हुन्छ। र सधैँ डायबिटिज कन्ट्रोल गर्नलाई चाहिँ अथवा सुगर कन्ट्रोल गर्नको लागि चाहिँ हामीले औषधिमै जानुपर्छ भन्ने चाहिँ एउटा भ्रम पाल्नु हुँदैन, किनभने अलि पहिले नै थाहा पाएको छ, टाइमली हामीले चाहिँ डायग्नोस गर्न सकेका छौँ भने चाहिँ कहिले कहिले स्वस्थकर खानेकुरा अथवा चाहिँ डायबेटिक डाइट जुन भन्छौँ हामी, हो त्यो अपनाएर पनि अथवा शारीरिक व्यायामहरू बढाएर पनि सुगरलाई कन्ट्रोल गर्न सकिन्छ केही हदसम्म चाहिँ। अब कसै कसैमा त्यो त्यति मात्र उपयोगी नहुन सक्छ, औषधिको सहारा पनि चाहिने हुन्छ, कतिपयमा औषधिले पनि कन्ट्रोल नगरेर इन्सुलिन इन्जेक्सन पनि चाहिने पनि हुन्छ। तर जे आवश्यक छ त्यही अनुसार हामीले चाहिँ अगाडि बढ्यौँ भने चाहिँ आउन सक्ने, भोलि हुन सक्ने भवितव्य कम्प्लिकेसनहरूलाई चाहिँ हामी रोकथाम गर्न सकिन्छौँ भन्ने चाहिँ सुझाव हो।
जस्तो अब धेरै बिरामीहरूको चाहिँ अब औषधि एकपटक प्रयोग गरेपछि नियमित गर्नुपर्छ, त्यही भएर हाई लेभलमा हुँदा नै म आफै कन्ट्रोल गर्ने हो भन्नुहुन्छ कि, त्यो कतिको खतरनाक हुन्छ?
यो यस्तो एउटा भ्रम के पाल्नुहुन्छ भने र डर के हुन्छ भने मान्छेमा चाहिँ सुगर भएपछि मैले अब जिन्दगीभर औषधि खानुपर्ने हुन्छ, त्यही भएर चाहिँ म सकभर खानाबाटै कन्ट्रोल गर्छु भनेर चाहिँ सुरुवाती अवस्थामा अलि त्यो हिचकिचाहट हुन्छ कि सबै बिरामीमा हो बढी हुन्छ।
जबकि त्यो बेलामा सुगरको लेभल बढी हुन्छ।
अनि तर त्यो किन राम्रो होइन त्यस्तो गर्नु भन्ने चाहिँ एउटा यो ग्लाइसेमिक लिगेसी भन्ने हुन्छ कि, भनेको चाहिँ तपाईँले सुगर जति चाँडो कन्ट्रोल गर्न सक्नुभयो शरीरमा सुगरले गर्न सक्ने कम्प्लिकेसनहरूलाई चाहिँ त्यति चाँडो प्रिभेन्ट गर्न सक्नुहुन्छ र जति तपाईँले सुगर कन्ट्रोललाई चाहिँ ढिलाइ गर्नुभयो त्यसले चाहिँ सुरुवाती गर्ने क्षतिहरू जति हुन्छन् त्यो सुरुवाती भइसकेका हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ डाक्टरले यदि चेक जाँच गरेर तपाईँको सुगरको लेभल अलि लामो समयदेखि बढेको छ, त्यही भएर यसलाई चाहिँ अहिले कन्ट्रोल गर्नुपर्ने एकदमै आवश्यक छ, त्यही भएर छोटो समयलाई औषधि अलिकति बढी खानु पर्ला तर पछि चाहिँ औषधि घटाउँदै जान सकिन्छ है भनेर जुन दिएको सल्लाहलाई चाहिँ त्यसलाई आत्मसात गर्नुभयो भने चाहिँ आफूलाई नै फाइदा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब हामीले त अब रोगै रोगैका समस्यै समस्याका कुरा गऱ्यौँ नि त गर्नलाई, तर यसरी पनि अब अहिले खास गरी यिनी रोगहरू बढेका त हाम्रो खानपानकै कारणले हो धेरैजसो। अब यिनलाई चाहिँ रोकथाम गर्नको लागि हामीले हाम्रो स्वास्थ्यलाई चाहिँ कस्तो खाना खानु आवश्यक छ?
अब यो खानपिनमा चाहिँ कस्तो हुन्छ भने स्वस्थकर जीवनशैली भन्छौँ, जसलाई हामी हेल्दी लाइफस्टाइल भन्छौँ।
हजुर।
अब यो एउटा मात्र कुरोले सम्भव हुँदैन। यसमा चाहिँ एउटा त स्वस्थ खानपिन हो। स्वस्थ खानपिनमा चाहिँ अब सबै कुरा मिलाएर खाने, अब जस्तै कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, जसलाई हामी अब भात पनि भन्छौँ, दाल अनि हरियो सागसब्जी, यसलाई मिलाएर खाने।
हजुर।
अनि प्रोटिनको मात्रामा चाहिँ अन्डा, यो माछा मासु त्यसलाई पनि मिलाएर हप्ताको 2-3 जस्तो खाने। अनि त्यस्तै गरी चाहिँ दैनिक रूपमा चाहिँ सकिन्छ भने दैनिक रूपमा चाहिँ फलफुलहरू जसमा चाहिँ सिजनल फ्रुट्सहरू पर्छ, त्यो सिजनल फ्रुट्सहरू सेवन गर्ने। यसरी चाहिँ यो कम्बिनेसनमा पर्छ कि यो हेल्दी लाइफस्टाइलमा। र साथसाथै यो खानपिन त एउटा पाटो भयो, खानपिनको साथसाथै हाम्रो हेल्दी लाइफस्टाइलमा चाहिँ अर्को भनेको टेन्सन फ्री लाइफ, स्ट्रेस धेरै नलिने। हुन त अब सबैको लाइफमा आफ्नो एउटा तनाव त हुनै नै हुन्छ, तर कसले कति लिने भन्ने कुराले पनि आफ्नो लाइफस्टाइललाई कति इजी बनाउने भन्ने कुरालाई फरक पार्छ।
हजुर।
त्यही भएर धेरै तनावहरू नलिने, स्ट्रेस नलिने र साथसाथै समय समयमा चाहिँ आफू रेस्ट पनि लिने र रातिमा चाहिँ राम्रो निन्द्रा चाहिँ समयमा लिने गर्नु चाहिँ एकदमै आवश्यक छ। र शरीरलाई हानि हुने खान नहुने कुराहरू चाहिँ सकभर सेवन नगर्ने, जसमा चाहिँ यो अल्कोहलहरू, जाँड रक्सीहरू भयो, यो चुरोट बिडीहरू भयो, त्यस्तो चाहिँ सकभर सेवन नगर्ने।
हजुर।
त्यसले चाहिँ कसैलाई पनि फाइदा पुर्याउँदैन, त्यसले गर्ने भनेको हानि नै हो। यो मुख्यतया यसले गर्ने भनेकै झन् पेट रोग सम्बन्धीको समस्याहरू झन् धेरै बढाइदिन्छ, पेट रोग अथवा भनौँ यो प्यान्क्रियाज अथवा कलेजोको यो समस्याहरूलाई बढाउने हुन्छ। त्यही भएर यी सबै पाटोलाई चाहिँ सँगालेर एक रूपमा अगाडि चाहिँ बढ्नुपर्छ।
अब हामी ठ्याक्कै जाडो सिजनमै छौँ। जाडोमा चाहिँ कस्तो खाना खानेकुराले चाहिँ हाम्रो स्वास्थ्यलाई अझै राम्रो बनाउँछ?
जाडोमा चाहिँ अब प्रायः अलिअलि यो सिजनल फ्लू भएर ग्यास्ट्राइटिसहरू पनि बढ्ने हुन्छ, जुन चाहिँ अब खराब पानीले गर्दा पनि बढ्न सक्ने हुन्छ।
हजुर।
दोस्रो नम्बर भनेको चाहिँ यो अलिकति चिसो खानेकुराले गर्दाखेरि पनि यो आन्द्राको चालहरू अलिकति कम भइदिने, जसले गर्दा अलिकति अपच भए जस्तो हुने, डिस्पेप्सियाहरू हुने, त्यस्तो समस्याहरू हुन्छ। त्यही भएर अलिक मनतातो कुराहरू खाने। अनि जाडोमा चाहिँ अलि यो मान्छेहरूमा चाहिँ रक्सी सेवन गर्ने चाहिँ अलि बढी प्रवृत्ति देखिन्छ कि, हो ती कुराहरूलाई चाहिँ अलिकति बन्देज गर्ने, यस्तो गर्न सकियो भने चाहिँ अलि राम्रो नै हुन्छ यो विन्टर सिजनमा चाहिँ।
हजुर। जस्तो भर्खरै मनतातो पानी भन्नुभयो, तर अब जाडो छ, हामीलाई रुगा लागेको छ या खोकी लागेको छ भने हामी बेसी तातो पानी पिन्छौँ नि त, त्यसले के हुन्छ? पिउन मिल्छ कि मिल्दैन?
त्यो एकदमै तातो पानी खानु राम्रो चाहिँ होइन।
हजुर।
कहिले कहिले चाहिँ त्यसैले तातो पानीले गर्दा पनि यो ओरल इन्जुरीहरू पनि गर्न सक्ने हुन्छ र धेरै तातो पानी खाँदा कहिले कहिले त्यो ग्यास्ट्राइटिस पनि बढाइदिन्छ कि। त्यो धेरै तातो हुँदाखेरि त्यसले पनि इन्जुरी त गर्छ नि, एउटा थर्मल फर्म अफ इनर्जी त हो नि त्यो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ धेरै तातो राम्रो होइन, मनतातो पानीसम्म चाहिँ ठिक मानिन्छ त्यो जाडोमा चाहिँ।
हजुर। हस्, समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक, हामी कार्यक्रम स्वास्थ्यका कुरामा रहेर आज डाक्टर मनोज लम्सालसँग कुराकानी गऱ्यौँ। उहाँ वरिष्ठ पेट, आन्द्रा, कलेजो तथा प्याङ्क्रिया रोग विशेषज्ञ डाक्टर हुनुहुन्थ्यो। उहाँ लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँसँग समग्रमा हामी धेरै चर्चा चाहिँ पेटको विषयमा गऱ्यौँ। अहिले पछिल्लो समयमा पेटका बिरामीहरूको सङ्ख्या पनि बढिरहेको छ। उहाँ विशेषज्ञ पनि भएको हिसाबले खास गरी पेटका समस्यालाई कसरी निदान गर्न सकिन्छ, के के कुरामा ख्याल गर्न सकिन्छ भनेर चर्चा गऱ्यौँ। यो कुराकानी सँगसँगै कार्यक्रम स्वास्थ्यका कुराको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को एकजना अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।